दर्शकबिन स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शङ्कर प्रसाद गुप्ता, जो डिभिजन वन अधिकृत हुनुहुन्छ, डिभिजन वन कार्यालय देउखुरी लमाई दाङका। उहाँसित आज हामीले वन जङ्गल, त्यसै गरेर वन्यजन्तु लगायतका विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। हजुरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, हजुर कहिले आइपुग्नुभयो र यो हाम्रो डिभिजन वन कार्यालय देउखुरी लमही दाङ कहिलेदेखि यहाँ स्थापना भयो, जानकारी गराइदिनुहोस् न।
अब यो नयाँ संरचना अनुसार, वन विभागको नयाँ संरचना अनुसार देखि यो जिल्ला डिभिजन वन कार्यालय दाङमा पहिला चाहिँ जिल्ला वन कार्यालय एउटा मात्रै थियो, त्यसले चाहिँ अहिले हाल चाहिँ दुईवटा डिभिजनमा चाहिँ यो दाङ जिल्लामा भएको अनुसार माथि चाहिँ डिभिजन वन कार्यालय दाङ भनेर तलको भेगले देउखुरी क्षेत्रलाई समेट्ने गरी डिभिजन वन कार्यालय देउखुरी, जसको अहिले चाहिँ कार्यालय चाहिँ लम्हीमा अवस्थित भएर 7 महिनादेखि यहाँ चाहिँ सञ्चालनमा चाहिँ भएको छ।
सबै जिल्लामा दुईवटा नै हुन्छ अथवा यो जिल्ला अलिक ठुलो भएर यसरी तपाईँको देउखुरी डिभिजन वन कार्यालय, दाङ डिभिजन वन कार्यालय गर्नु पर्यो, के थियो?
होइन, यो खास गरी चाहिँ वन क्षेत्रको हिसाबले खास गरी 7वटा जिल्ला, तराईको उदयपुर, त्यस्तै चाहिँ सिन्धुली, मकवानपुर, यता दाङ, कपिलवस्तु, सुर्खेत र कैलालीमा गरेर चाहिँ दुईवटा डिभिजन वन कार्यालय गरेर छ भने अनि बाँकी जिल्लामा गरेर जम्मा चाहिँ अहिले नेपालमा हाम्रो 84वटा डिभिजन वन कार्यालयहरू चाहिँ स्थापित भएका छन्।
अब डिभिजन वन कार्यालयले विशेष कुन क्षेत्रलाई हेर्छ अथवा कुन कुन भेगलाई हेर्ने गरेको छ भनिदिनुहोस् न सर।
अब सामान्य बुझाइमा चाहिँ डिभिजन वन कार्यालयले वन सम्बन्धी को संरक्षण, सम्वर्धन र व्यवस्थापन हेर्नु हो भने त्यो सँगसँगै अहिलेको अब वन व्यवस्थापनमा मात्रै चाहिँ वनको पाटो नहेरेर वनसँगै सँगै पनि सामाजिक कुराहरू पनि जोडिएर आएको हुन्छ र त्यो सँगसँगै यो वनको व्यवस्थापनमा पनि त्यहाँको उपभोक्तालाई, त्यहाँका चाहिँ अब विभिन्न सरोकारवालाहरूले कसरी सँगसँगै सहकार्य समन्वयमा वनले चाहिँ अब संरक्षण गर्ने र सँगसँगै वनबाट पनि त्यहाँका सामाजिक आर्थिक विकासमा चाहिँ कसरी योगदान पुर्याउन सकिन्छ, टेवा पुर्याउन सकिन्छ, ती कुराहरूले पनि हामीले सँगसँगै लिएर जान्छौँ। र यो वनबाट पनि अहिले चाहिँ अब यो जिल्लामा पनि भनौँ लगभग यो दाङमै भन्दाखेरि 500 भन्दा बढी सामुदायिक वनहरू छ। अनि सामुदायिक वनमा भएका उपभोक्ताहरूबाट पनि वनले कसरी व्यवस्थापन गर्ने र त्यो वनबाट भएका फाइदाहरूबाट पनि त्यहाँ गरिबी निवारणमा होला, सामाजिक विकासमा होला, कसरी योगदान पुर्याउने ती कुराहरू छ। त्यो सँगसँगै चाहिँ वनको अब संरक्षणको पाटो, चोरी निकासीले नियन्त्रण गर्ने पाटो भने यसो हेर्दाखेरि वनको आयाम चाहिँ बृहत नै देखिन्छ।
शङ्करजी, अब तपाईँहरूको कार्यक्षेत्र पूर्व पश्चिम उत्तर दक्षिण अब कहाँ कहाँ हो र डिभिजन वन कार्यालय दाङको कार्यक्षेत्र कुन हो, स्पष्ट पारिदिनुहोस् न।
अब अहिले खास गरी चाहिँ अब यो तलको देउखुरी भेगलाई र खास गरी अब यो हाइवेमा जाँदाखेरि अब हाइवेभन्दा अलि माथि यो मसोट खोला, अर्जुन खोला भन्छ, त्योभन्दा तलको क्षेत्र चाहिँ डिभिजन वन कार्यालय देउखुरी भनेर छ भने माथिको क्षेत्र उत्तरतिरको चाहिँ त्योभन्दा माथिको डिभिजन वन कार्यालय दाङ भनेर जसको चाहिँ अहिले चाहिँ घोराईमा छ र यो चाहिँ अहिले चाहिँ लम्हीमा छ।
अब तपाईँ अब एउटा प्रमुख हुनुहुन्छ कार्यालयको, अनुभव पनि धेरै छ। अब अहिले वन डढेलोको कुराहरू, आगलागीका कुराहरू बढी आइरहेका छन्। अब हामीले दिनौँ देखिरहेका छौँ जङ्गलमा आगो लाग्ने, यो कसरी भइरहेछ जस्तो लाग्छ हजुरलाई, के हो खास, खास कारण?
अब आगलागी एउटा समस्या, चुनौती पनि हो वास्तवमा र यो मान्छेलाई पनि विभिन्न एउटा चाहिँ घाँस पाउने नियतले पनि र एउटा चाहिँ चोरी सिकारी नियतले पनि वन जङ्गलमा आगो लगाउने गर्छन्। र यो हामी कहाँ प्रायः हेर्दाखेरि 99% आगलागी भनेको त्यो मानव सिर्जित यहीँका उपभोक्ताले, यहीँका जनताले नै लगाउने हुन्। एउटा जनचेतनाको पनि कमी छ र मान्छेले पनि अब यो आगो हरेक ठाउँमा हरेक वर्ष हेर्दा हेर्दै पनि नर्मल जस्तो, सामान्य जस्तो भइसकेको जस्तो बुझाइ चाहिँ हाम्रो। तर यसका चाहिँ बेफाइदाहरू चाहिँ वास्तवमा वन क्षेत्रको हिसाबले हेर्दाखेरि ठुलो नै छ। यसले चाहिँ खास गरी अब आगो लाग्दाखेरि त्यो ठाउँमा भएका सालका प्रायः हाम्रो जङ्गल चाहिँ सालको छ र त्यहाँ चाहिँ त्यसले त्यो पुनरुत्पादनहरूले मारिदिने र प्रायः चाहिँ हेर्दाखेरि एकै ठाउँमा दुई पटक पनि तिन पटक पनि लाग्ने आगो, जसले गर्दाखेरि नयाँ चाहिँ पुनरुत्पादन नहुने र पुनरुत्पादन नभएपछि त्यो आगोको चाहिँ डाइरेक्ट इम्प्याक्ट के हो भने त्यो वनको वृद्धि विकासलाई नै चाहिँ रोकिदिने, नयाँ बिरुवा चाहिँ नहुने, पुरानो बिरुवा भएको हामी सदुपयोग गरेका छौँ, जसले गर्दाखेरि। अनि अर्को चाहिँ आगोलागी प्रायः चाहिँ त्यही ठाउँमा लाग्दाखेरि त्यो वनको पनि कभर एउटा चाहिँ स्पेसिज नै चेन्ज हुने, जस्तै प्रायः सालको वनको ठाउँमा चाहिँ त्यो आगोसँग लड्न सक्ने प्रजातिहरूको विकास हुने, चाहिँ कुकाठहरू जस्तै चाहिँ अब थाकलहरू, करौतीहरू यस्ता प्रजातिहरू आउने र सालकै हाम्रो वनको कम्पोजिसनै चेन्ज गर्ने। अब ती कुराहरूले पनि हामीले बृहत रूपमा अभियानकै रूपमा पनि उपभोक्ताहरू समक्ष, सामुदायिक वनहरू समक्ष चाहिँ बुझाउने, जनचेतना फैलाउने कामहरू चाहिँ गरेका छौँ। र अहिले चाहिँ प्रायः चाहिँ हामी अब एक दुई महिना अगाडि चाहिँ आगलागीको सिजन सुरुवात हुनुभन्दा पहिला लगभग हरेक चाहिँ एउटा हाम्रो सब डिभिजन स्तरीय बैठक पनि राखेर यो के हो आगलागी त कसरी नियन्त्रण गर्ने भनेर एउटा चाहिँ अभियानकै रूपमा पनि चाहिँ लगेका छौँ। र जनचेतनाका लागि चाहिँ अब गाइनेहरूबाट पनि, यहाँहरूको सञ्चार माध्यमबाट पनि, पत्र पत्रिकाबाट पनि त्यो प्रचार प्रसारमा चाहिँ लागेका छौँ। विभिन्न समूहहरूलाई
अब आगो त लागिहाल्यो, लगाइहाले, जसले लगाउन लगायो त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता समूहहरूलाई के कति कारबाहीको मापदण्ड छ अथवा के छ भनिदिनुहोस् न।
त्यो आगो लगाउनेले अब सामुदायिक वनमा छ भने समूहहरूले पनि आफ्नो विधान कार्यानुसार चाहिँ कारवाही गर्छन् भने हामीले पनि त्यो राष्ट्रिय वनमा अथवा अन्य क्षेत्रमा लगायो भने वन अनुसार चाहिँ कारवाही गर्नेछ। त त्यो के हो भने खास गरी त्यो लगाएको मान्छे नै समात्नु, फेला पार्नु एउटा चुनौतीको विषय हो। कतिखेर कुन बेला कुन ठाउँमा गएर चाहिँ लगाएर गइदिन्छ होइन, गएपछि त्यो मान्छे चाहिँ समात्न चाहिँ समस्या हो। तर पनि त्यसले एउटा चाहिँ के हो भने र प्रत्येक सामुदायिक वनहरूले पनि भनेको छ, जबसम्म त्यहाँका उपभोक्ता, त्यहाँका जनता आफै लाग्दैनन्, जागरुक हुँदैनन्, तबसम्म चाहिँ आगलागी चाहिँ एक्लो जिल्ला वन कार्यालय अथवा केही सीमित प्रहरीले, प्रशासनले चाहिँ त्यसले चाहिँ नियन्त्रण चाहिँ गर्न सक्दैन। र यसमा चाहिँ समूहहरूले पनि त्यहाँ उपभोक्ताहरूले जागरुक गर्ने, जनचेतना फैलाउने र आगो लाग्ने बित्तिकै चाहिँ कसरी आगो निभाउने त्यतातिर चाहिँ समूहले आफ्नो उपभोक्ताहरूले परिचालन चाहिँ गर्न सक्नुपर्छ। र अहिले हामीले पनि प्रायः चाहिँ अब जनताले पनि उपभोक्ताले पनि फाइदा दिँदाखेरि उनीहरूको लगानी, अब उनीहरूले चाहिँ आगलागी निभाउन आउनु पर्यो, चरीचरा नियन्त्रण गर्नु पर्यो, गस्ती नियन्त्रण गर्न आउनु पर्यो, काठ मात्रै दिएर पनि भएन। उनीहरूले लगानीको आधारमा उपभोक्ताले पनि वनबाट बेनिफिट दिने, जसले गर्दाखेरि उपभोक्ताहरू पनि आफै यो आगलागी नियन्त्रण गर्न, चोरी सिकारी नियन्त्रणमा सहयोग पुगोस् भने त्यो किसिमको हामीले एउटा चाहिँ अभियानकै रूपमा उपभोक्ताहरूले
शङ्करजी, अब यो भनिदिनुहोस्, वन जङ्गलको फाइदाहरू हामी मानवलाई के कति रहन्छ? मानवले बुझेर नबुझेर विभिन्न वनलाई क्षति पुर्याइरहेको अवस्था छ, तपाईँ जानकार व्यक्तित्वको नाताले के भन्न चाहनुहुन्छ?
फाइदा। अब एउटा यो वन भनेको एउटा सहअस्तित्व, हामीले यो पृथ्वीमा मानव मात्रै म बस्छु, यो पृथ्वी अथवा यहाँको सरी सम्पदा मेरो मात्रै हो भनेर मानव चाहिँ कहिले पनि एक्लै चाहिँ बाँच्न चाहिँ सक्दैन होइन। अब हामीले अब अक्सिजनकै कुरा गर्छौँ होइन, भनेपछि एउटा यो इकोसिस्टमलाई यदि खलबल्याउने हो भने आउने दिनमा त्यस्तो किसिमका ठुला प्राकृतिक विपदाहरूले यो मानवको अस्तित्वलाई पनि सङ्कटमा पार्छ। त्यसकारण चाहिँ अब यो वन जङ्गलले पनि अक्सिजन दिने, कार्बनहरूले सञ्चित गर्ने, जलवायु परिवर्तनमा चाहिँ अब सहयोग पुर्याउनु, रोकेर तापक्रमले घटाएर राख्ने, त्यस्तै अब चाहिँ भूक्षयहरू पहिरोहरूलाई गर्ने भने वनको चाहिँ वास्तवमा हामीले चाहिँ यो महत्त्व चाहिँ अपार छ। त्यो महत्त्वलाई केही अब व्यक्तिगत स्वार्थले भनौँ, अब त्यसको चाहिँ सदुपयोग र त्यसको चाहिँ हामीले व्यवस्थापन चाहिँ गर्न चाहिँ सकेका छैनौँ। तर यो वन जङ्गललाई यदि महत्त्व चाहिँ संरक्षण नगर्ने हो भने भोलिका दिनमा पक्कै पनि यहाँका जनता, यहाँका हामी यहाँको उपभोक्ता समाज र सिङ्गो विश्वलाई नै यसले असर चाहिँ पुर्याउँछ। र यसमा चाहिँ अहिले पनि विभिन्न बाहिरका पनि जात्री निकायहरू पनि, विभिन्न राष्ट्रहरू पनि, किनभने यो वन जङ्गल र यो वातावरण त्यहाँका बसेका मातृ समुदाय अथवा त्यो राष्ट्रको मात्रै साझा विषय नभएर एउटा चाहिँ यो पृथ्वीकै चाहिँ साझा सरोकारको विषय भएकोले सबैको दायित्व चाहिँ यसको संरक्षण गर्नुमा चाहिँ आउँछ।
अब सर, अहिले वैज्ञानिक वन व्यवस्थापनका कुराहरू उठिरहेका छन् विभिन्न सामुदायिक वन उपभोक्ता समितिहरूमा। यो वैज्ञानिक वन व्यवस्थापनलाई कसरी लिनु भएको छ, यो के हो र यो कतिको प्रभावशाली रूपमा अगाडि बढिरहेको छ हाम्रो दाङ देउखुरीमा, भनिदिनुहोस् न।
यो वन, वैज्ञानिक वन भनेको वन अनुसारको व्यवस्थापन पद्धति हो, हैन। प्रायः चाहिँ अब अहिलेसम्म हामीले चाहिँ वनलाई प्रायः हेर्दाखेरि वनको संरक्षण चाहिँ गऱ्यौँ, संरक्षण गऱ्यौँ र त्यसको चाहिँ अब सदुपयोगको पाटोमा हेर्दाखेरि ढलेको सुक्खा ढलापडा रुखहरू चाहिँ निकाल्यौँ, तर वनको चाहिँ अधिकतम फाइदा र त्यसको चाहिँ प्रतिफल सदुपयोग चाहिँ लिन चाहिँ सकेका छैनौँ। अझै पनि बजारमा चाहिँ काठको स्कार्सिटी देखिया छ, विदेशबाट चाहिँ काठहरू चाहिँ आयात हाम्रो देशमा अझै चाहिँ 40% भन्दा बढी चाहिँ वन क्षेत्र हुँदाहुँदै पनि बाहिरबाट काठ चाहिँ आयात गर्नु परेको छ। र प्रायः चाहिँ हामी कहाँ पनि वन हेर्दाखेरि अब खुल्ला चरीचरण छ, अघि आगलागीको पनि कुरा गऱ्यौँ, जसले गर्दाखेरि वनको हैसियत पनि खस्दै गइरहेछ। प्रायः हाम्रो वन क्षेत्र पनि हेऱ्यौँ भने अब वनमा चाहिँ सालको प्रजातिले पनि अब अरू काठहरूले विस्थापित गर्न लागेको छ। भने त्यस्ता क्षेत्रहरूलाई कसरी चाहिँ प्रायः हाम्रो यहाँको माटो भन्ने हो भने यतिको सुन फल्ने माटो, यो वन जङ्गललाई संरक्षण गर्यो भने आफै त्यहाँ चाहिँ सालका बिरुवा पनि हुर्केर चाहिँ सालको बिरुवा सब जुन चाहिँ सबभन्दा एउटा बहुमूल्य प्रजाति हो, उम्रिने खालको हावापानी माटो छ यहाँ। तर विभिन्न कारणले गर्दाखेरि त्यो सालको पुनरुत्पादन पनि हुन दिएका छैनौँ, वनको हैसियत पनि चेन्ज हुँदै गइरहेछ र वन जङ्गलको मात्रै हामीले दोहन गरेका छौँ। त्यो हिसाबले साइट स्पेसिफिक कुनै ठाउँ चाहिँ खाली नाङ्गो ठाउँ होला, त्यहाँ चाहिँ वृक्षारोपण गरेर तारबार गरेर त्यो वन जङ्गल हुर्काउनु पर्ने होला, त्यो पनि वैज्ञानिक विधि हो। कुनै ठाउँ चाहिँ सूर्य क्षेत्र होला, भिरालो ठाउँ होला, त्यहाँ चाहिँ चरीचरण पनि रोक्ने, कटान पनि रोक्ने, त्यसलाई चाहिँ कन्जर्भेसनको हिसाबले त्यो ठाउँलाई चाहिँ पूर्ण रूपमा चाहिँ संरक्षित राख्नु पर्यो। त्यो पनि एउटा व्यवस्थापन विधि हो। जुन ठाउँमा चाहिँ अब सालका बुढाहरू रुखहरू छन्, त्यहाँ चाहिँ पुनरुत्पादन आइरहेका छैनन्, त्यहाँको स्पेसिसहरू कम्पोजिसन चेन्ज भइरहेछ र त्यो ठाउँलाई पनि प्रोटेक्सन गरेर कसरी त्यहाँको चाहिँ त्यो ठाउँमा सालको पुनरुत्पादन ल्याउने त्यो विधिले चाहिँ त्यसले चाहिँ हामीले वैज्ञानिक विधि एउटा चाहिँ वैज्ञानिक हिसाबले कुन ठाउँलाई साइट स्पेसिफिकले कसरी व्यवस्थापन गर्दाखेरि त्यो वनको अवस्थामा हैसियतमा सुधार आउँछ, त्यसले चाहिँ त्यो विधिअनुसार चाहिँ र एउटा चाहिँ राज्यको पनि अब यो वनलाई पनि कसरी चाहिँ उत्पादनशील बनाउने, वनको हैसियत चाहिँ कसरी चाहिँ सुधार्ने भनेर चाहिँ एउटा राष्ट्रिय वनको नीति पनि रहेको छ र सो नीतिअनुसार चाहिँ त्यो किसिमका सामुदायिक वनहरूमा हामी अब नयाँ हिसाबले चाहिँ वनको पनि संरक्षण र एउटा चाहिँ हैसियत पनि सुधार गर्ने र त्यो वनको चाहिँ सदुपयोग पनि गर्ने, जसले गर्दाखेरि त्यहाँबाट गाउँको ठाउँको र उपभोक्ताहरूले पनि फाइदा पुर्याउने हिसाबले वैज्ञानिक वन व्यवस्थापन भनौँ अथवा दिगो वन व्यवस्थापन भनौँ, त्यो सुरुवात चाहिँ यो देउखुरी क्षेत्रमा पनि भएको छ र अहिलेसम्म चाहिँ लगभग 17-18 वटा वैज्ञानिक वन कार्ययोजना स्वीकृत भएर कार्यान्वयनमा चाहिँ रहेका छन्।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्छ शङ्कर प्रसाद गुप्ता, जो डिभिजन वन कार्यालय देउखुरी लमही दाङका अधिकृत हुनुहुन्छ। उहाँसित कुराकानी गरिरहेका छौँ। छोटो व्यापारिक विश्राम लिन्छौँ, त्यसपछि हामी आउनेछौँ। अब न्यू फेसन ग्यालेरी र good life tour and travels एकै ठाउँमा, लमही नगरपालिका 5, देउपुर जाने बाटो, गोरक्षटोल, लमही दाङ, देउखुरी स्वास्थ्य क्लिनिकको छेउमा।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर।
हामी कहाँ लेडिज एन्ड जेन्ट्स ब्रान्डेड कपडाहरू जस्तै pant, T shirt, shirt, one piece, jumpsuit, जुत्ता चप्पल, quarter pant, gown, half pant, skirt लगायत अन्य कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। Capsule line, ground zero, Lotto, LBD, caps, Adidas कम्पनीका कपडाहरू पाउने एकमात्र fancy showroom new fashion gallery. साथै हामी कहाँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हवाई टिकट र टुर प्याकेजका लागि सम्पर्क गर्न सक्नुहुनेछ। सञ्चालक प्रेम केसी, फोन 082 540 718, मोबाइल 9857840540।
चिसो पानीमा हाम्रो जिन्दगानीमा माकुरा झैँ पिरतीको जाल बुनौँला।
हो आकाशको जुन तारा नदेख्ने पोको छ र, यस्तै जोडी जमाएर संसार घुमौँला।
ए माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला।
तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास road, Lamahi, Dang. Rapti Biosand filter and concrete उद्योग, राप्ती गाउँपालिका 1, पाखापानी, दाङ। यस फिल्टरका विशेषताहरू: स्थानीय स्तरमा पाइने, प्रयोग गर्न एकदमै सजिलो, आधुनिक फिल्टरको तुलनामा मूल्य पनि सस्तो र धेरै वर्ष टिकाउ रहने, प्रति घण्टा 20 देखि 30 लिटर पानी शुद्धिकरण गर्न सकिने र 99.99% सम्म जीवाणु हटाउन सकिने। नोट: हामीले इनार सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै इनार सम्बन्धी सम्पूर्ण सरसल्लाह दिने काम पनि गर्दछौँ। हाम्रो शाखा र सम्पर्क नम्बरहरू: पाखापानीका लागि 9809579391, गढवा 2 पचहैयाका लागि 9822918869, 9803248443, गढवा 4 रामनगरका लागि 9809817481। राप्ती बायोसेन फिल्टरको शुद्ध पानी तब मात्र बन्छ हामी सबैको सफल र समृद्ध जिन्दगानी।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
मध्यपश्चिमको पहिलो अत्याधुनिक र ठूलो उद्योगबाट उत्पादित हाल बजारमा उपलब्ध दानाहरूमध्येमा उच्च गुणस्तर भएको हाइप्रो दाना।
3.5 केजी दाना खुवाउँदा 36 दिनमा 2 केजीको कुखुरा हुने ग्यारेन्टी।
यस उद्योगले दाना उत्पादन गर्नुको साथै दाङ, कपिलवस्तु, अर्घाखाँची, प्युठान र बाँके जिल्लामा मकै खेती विकास कार्यक्रम सञ्चालन गरेको छ।
रासायनिक विषादी रहित तरिकाले भण्डारण गरिएको गुणस्तरीय पहेँलो रङ्गको मकै यस उद्योगले उचित मूल्यमा खरिद गरिदिने ग्यारेन्टी।
राप्ती फिड इन्डस्ट्रिज प्राली, सतबरिया, देउखुरी, दाङ।
सम्पर्क कार्यालय लमही नगरपालिका 5, रातो डाँडा, दाङ। सम्पर्क नम्बर 082417014, मोबाइल 9801339108। नोट: विशेषज्ञ डाक्टरको पनि सेवा उपलब्ध रहेको जानकारी गराउन चाहन्छौँ।
किसानको चाहना हाइप्रो कुखुराको दाना।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत।
गत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्न चाहन्छौँ। अतिथि विशेष कार्यक्रममा छौँ र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ शङ्कर प्रसाद गुप्ताजी, जो डिभिजन वन अधिकृत हुनुहुन्छ, डिभिजन वन कार्यालय देउखुरी लमही दाङका। उहाँसित केही कुराकानी गरिरहेका छौँ वन सम्बन्धी। फेरि पनि हजुरलाई स्वागत छ।
धन्यवाद।
अब हजुरले भनिहाल्नुभयो वैज्ञानिक वन व्यवस्थापनका बारेमा जानकारी गराइहाल्नुभयो। अहिले पहिरो जाने समस्याले गर्दा पनि जनधनको क्षति भइरहेको अवस्था छ सर। यसरी पहिरोबाट क्षति भएपछि डिभिजन वन कार्यालयले के कति सहयोग गर्दै आएको अवस्था छ, कस्तो कस्तो सहयोग गर्छ तपाईँहरूको कार्यालयले भनिदिनुहोस् न।
पहिरोले प्रायः चाहिँ हामीले त्यो ठाउँलाई अब त्यस्तो संवेदनशील क्षेत्रमा वृक्षारोपणहरू गर्ने र अर्को चाहिँ त्यो बाँसका बिरुवाहरू पनि हामी समूहहरूले दिएर चाहिँ बाँसका कलम बिरुवाहरू लगाउने। प्रायः चाहिँ हाम्रो डिभिजन वन कार्यालय बायो इन्जिनियरिङका कामहरू हामी गर्छौँ भने त्यसलाई चेक ड्याम बनाउनेहरू कामहरू चाहिँ अहिले चाहिँ अब त्यो समन्वय एउटा निकाय भू संरक्षणले अथवा अहिले चाहिँ अब राष्ट्रपति चुरे कार्यक्रममै हाम्रो स्थानीय सरकार मातहत रहेको छ, उहाँहरूले चाहिँ गर्नुहुन्छ भने हामीले चाहिँ वृक्षारोपण गरेर त्यो ठाउँलाई चाहिँ पहिरोबाट को जोखिमबाट रोक्ने चाहिँ प्रयास चाहिँ हामी चाहिँ गर्छौँ।
अब वन सिंह सँगसँगै वन्यजन्तुहरू पनि जोडिएर आउँछन् सर।
हजुर हजुर।
वन्यजन्तुहरूको अब घर भनेकै खाने तपाईँको ठाउँ भनेकै वनै हो, वनबाट नै उनीहरूले जीविकोपार्जन गर्ने अवस्था पनि छ। अब वन्यजन्तुहरूलाई मार्ने अब सिकारी जस्ता कुराहरू पनि अब बढी आइरहेको छन्। यसको रोकथामका लागि के कति पहलहरू रहन्छ हाम्रो डिभिजन वन कार्यालयबाट?
अब सामुदायिक वनहरू व्यवस्थापन भएपछि समूहहरू पनि लागेपछि अहिले हाम्रो वनमा पनि वन्यजन्तुहरू चाहिँ बढेका छन्। बढेर गएका चाहिँ यता कता बाटोमा पनि जाँदाखेरि अब देखिन्छ वन्यजन्तुहरू देखिन्छ, बढेका छन्। अब त्यसको चाहिँ रोकथामको लागि एउटा चाहिँ समूह आफै पनि परिचालित छन् र त्यो सँगसँगै विभिन्न त्यस्ता त्यस्ता चाहिँ वन क्षेत्रहरूमा हामीले एउटा चाहिँ एन्टी पोचिङ युनिट युवाहरूको चाहिँ एउटा चाहिँ गठन चाहिँ गरेका छौँ। उहाँहरूले पनि अब त्यस्ता सुराकीहरू गर्ने, रोकथाम गर्ने भन्ने कार्यहरू चाहिँ भइरहेछ र लगभग 18वटा चाहिँ एन्टी पोचिङ युनिटहरू सामुदायिक वन समन्वय समितिको पनि सहकार्यमा चाहिँ गठन भएका छन्। र त्यो सँगसँगै हामीले चाहिँ प्रहरी र आफ्नै पनि सशस्त्र वन रक्षकहरूको मद्दतबाट चाहिँ वन जङ्गलमा चाहिँ गस्ती गर्ने अनि त्यसले पनि नियन्त्रण चाहिँ गरेका छौँ। र विगतमा पनि लगभग चाहिँ त्यस्तै चोरी निकासी नियन्त्रण गर्दै गरेका 4जनाले भरुवा बन्दुकहरूसहित चाहिँ समातेर पनि कारवाही गरेका छौँ। र यसरी चाहिँ सबैको सहकार्यमा समन्वयमा चाहिँ वन्यजन्तुहरूको संरक्षणतर्फ चाहिँ हामी अग्रसर छौँ, लागेका छौँ।
सर, सामुदायिक वन उपभोक्ता समितिहरू देउखुरीमा तपाईँहरूको माताहतमा रहेका धेरै छन् होइन? उहाँहरूलाई तपाईँहरूले कसरी परिचालन गरिरहेको अवस्था छ, कस्ता कस्ता निर्देशनहरू उहाँहरूलाई बेला बेलामा दिइरहेको अवस्था छ, तपाईँहरूको र उहाँहरूको सम्बन्धको बारेमा केही स्पष्ट पारिदिनुहोस् न।
अब यस्तो सामुदायिक वनहरू एउटा चाहिँ सामुदायिक वन आफैमा स्वायत्त संस्था हो र डिभिजन वन कार्यालयले उहाँहरूले चाहिँ सहजीकरण गरिदिने, अनुगमन गरिदिने र एउटा चाहिँ नीतिले ऐनले चाहिँ तोकेको बाटोमा ट्र्याकमा चाहिँ हिँड्नलाई चाहिँ हामीले एउटा चाहिँ बाटो देखाइदिने, किनभने समूहहरू पनि नयाँ छन्, समितिहरू पनि चेन्ज भइरहेका हुन्छन् र ती कुराहरूमा सबभन्दा पहिला एउटा चाहिँ मैले हेरेको समूहहरूलाई अहिले पनि हामीले कोचिङ गर्दाखेरि एउटा चाहिँ समूहको संस्थागत विकास, समूहको आफैको पहिला एउटा संस्थाको चाहिँ विकास गर्नुपर्यो। त्यहाँ पारदर्शिताको कुरा हुन्छ, सुशासनको कुरा हुन्छ, आर्थिक हिसाब किताबको कुराहरू हुन्छ। त्यो पाटोलाई समूहले कसरी चाहिँ व्यवस्थित गर्ने र त्यसपछि अर्को भनेको त्यो जनता, त्यहाँको उपभोक्ताहरूको चाहिँ व्यवस्थापन उपभोक्ताहरूले परिचालन हो। किनभने वनलाई, जङ्गललाई चाहिँ माथि तारबार गरेर, घेराबेरा गरेर अथवा गस्ती गरेर त्यो जङ्गलको व्यवस्थापन र संरक्षण चाहिँ गर्न सक्दैन जबसम्म कि त्यहाँका जनताले हामी परिचालन गर्न सक्दैनौँ। अझ हामी चाहिँ समुदायहरूले पहिला एउटा चाहिँ संस्थागत विकास गर्नुपर्यो र त्यसपछि उपभोक्ताहरूको के छ त, उहाँहरूको समस्या, उहाँहरूको आवश्यकतालाई परिचालन गरेर अनि वन जङ्गलको संरक्षण ती पाटोहरूमा पटक पटक चाहिँ तालिमबाट, गोष्ठीबाट समूहहरूलाई व्यवस्थापन गर्ने र यो वन व्यवस्थापन गरेर कसरी चाहिँ सोसाइटी एज अ लार्ज भनिन्छ। जङ्गल भनेको, वन भनेको त्यो एउटा साझा सम्पत्ति हो, त्यो समुदायको सम्पत्ति हो र त्यसको व्यवस्थापन गरेर के गर्दाखेरि त्यहाँको समाजलाई, त्यहाँको समुदायलाई, त्यहाँको उपभोक्तालाई सबभन्दा बढी फाइदा हुन्छ, सबभन्दा बढी लाभान्वित हुन्छन्। त्यो पाटोमा चाहिँ हामीले समुदाय वनहरूलाई डोर्याउने चाहिँ प्रयासरत चाहिँ छौँ।
अब शङ्कर सर, यो भनिदिनुहोस्, अलि हाम्रो समाजमा के पनि सुनिन्छ भनेपछि अब ठेकदारहरू र वन डिभिजन कार्यालयका अथवा वनका कर्मचारीहरू बिचमा मिलोमतो पनि बेला बेलामा भएको कारणले गर्दा वन व्यवस्थापन, वनको सुरक्षा नभइरहेको भन्ने कुराहरू पनि बेला बेलामा सुन्ने गर्छौँ होइन? त्यस्तो रहन्छ र कुनै त्यस्तो छ र?
अब यो वन वास्तवमा एउटा चाहिँ खुला सम्पत्ति हो, खुला र साझा सम्पत्ति हो र यसको संरक्षण गर्न आफैमा एउटा चुनौती हो, होइन? र यो मान्छेको हरेकले चाहिँ अथवा या व्यवसायीले भनौँ, हरेकको चाहिँ कसरी यसबाट चाहिँ फाइदा लिने एउटा चाहिँ मानव प्रवृत्ति अनुसार चाहिँ होला। तर पनि एउटा हामी त्यो कुरामा चाहिँ डिभिजन वन कार्यालय चाहिँ सजग छौँ र आएको यो डिभिजन वन कार्यालय पहिला त अब एउटा जिल्ला वन कार्यालय माथि पनि थियो, अहिले नजिकमै डिभिजन वन कार्यालय लम्हीमै पनि आएको छ। त्यसले गर्दाखेरि पनि डिभिजन वन कार्यालयको वन एउटा चाहिँ पहुँच पनि यो भेग क्षेत्रमा पहिलाभन्दा अलि बढी पुगेको छ हाम्रो चाहिँ निगरानी पनि। र यो विगतका दिनहरूमा पनि त्यस्ता केही कमी कमजोरीहरू सामुदायिक वनकै पाटोमा अथवा हाम्रो नजर नपुगेको क्षेत्रमा चाहिँ अलि सजग रूप भएर चाहिँ डिभिजन वन कार्यालय चाहिँ लागेको छ। र यो 7-8 वर्षको 7-8 महिनाको पिरियडमै यो डिभिजन वन कार्यालय स्थापना भए पश्चात नै एउटा चाहिँ हामीले जस्ता अवैध रूपमा चाहिँ काठहरू ओसार पसार गर्ने, चोरी तस्करी गर्ने लगभग 400-500 सेफ्टीभन्दा बढी यो काठहरू समातेर पनि हामी चाहिँ लगभग 15 जनाभन्दा बढी मान्छेले चाहिँ कानुनको कटघरामा पनि उभ्याएका छौँ। र त्यो सँगसँगै सामुदायिक वनहरूमा पनि कसरी चाहिँ अब काठ बाहिर लिलाम बिक्री वितरण गर्दाखेरि कसरी चाहिँ पारदर्शिता अपनाउने ती कुराहरूले चाहिँ जोड दिएका छौँ। त्यो सँगसँगै एउटा चाहिँ काठको मूल्यलाई पनि जुन विगतका दिनमा चाहिँ लिलाम गर्दाखेरि पनि अलि चाहिँ अरू जिल्लाहरूको परिप्रेक्ष्यमा न्यून रहेको थियो, त्यसले पनि अहिले चाहिँ हामी चाहिँ माथि चाहिँ एउटा चाहिँ सामुदायिक वनहरूसँग पनि सहकार्य गरेर बढाएका छौँ। र एउटा चाहिँ टिसिएलले तोकेको न्यूनतम दर रेटमा नघटाइकन सामुदायिक वनहरूले चाहिँ स्वीकृत गरेको टेन्डर हामीले चाहिँ स्वीकृत नगर्ने, त्योभन्दा माथि स्वीकृत गर्ने। र त्यो सँगसँगै चाहिँ अब यहाँ समिलहरू पनि छन्, उहाँहरूले पनि कसरी व्यवस्थित गर्ने, ती पाटोहरूमा जहाँ जहाँ केही कमी कमजोरीहरू थिए, लुपहोल थिए, ती कुराहरूमा चाहिँ गम्भीरतापूर्वक डिभिजन वन कार्यालय लागेर चाहिँ वनमा सुशासन र वनको प्रशासनलाई चाहिँ एउटा चाहिँ यो क्षेत्रमा यो डिभिजन वन कार्यालय आउँदाखेरि पनि एउटा जनताले अनुभूत होस् भने त्यो कुरामा चाहिँ डिभिजन वन कार्यालय चाहिँ प्रयासरत चाहिँ छ।
सर, तपाईँहरूको र प्रहरी बिचको सम्बन्ध अथवा सुरक्षाकर्मीहरूको सम्बन्ध के रहन्छ भनिदिनुहोस् न।
अब वन आफैमा एउटा चाहिँ संवेदनशील क्षेत्र हो। यसको संरक्षण गर्नलाई अब जङ्गलमा जाँदाखेरि पनि हात हतियार सहितका तस्करहरू पनि भेट्ने गर्छन्। हुन हामीसँग पनि अब सशस्त्र वन रक्षकहरू छन् र थोरै सङ्ख्यामा छन्, र अलिकति हतियार पनि अलिक पुरानो अवस्थामा रहेको उहाँहरूको प्रहरीहरूको सहकार्य चाहिँ र उहाँहरूको सहयोग चाहिँ अपरिहार्य रहेको छ। र प्रायः हामी त्यस्ता अपरेसनहरूमा पनि जाँदाखेरि कुनै अब गस्तीमा जाँदाखेरि अथवा अपरेसनमा कुनै जाँदाखेरि उहाँहरूसँग चाहिँ बेला बखतमा सहयोग चाहिँ मागेका छौँ हरेक क्षेत्रबाट जुन क्षेत्रमा गयो र उहाँहरूले पनि खुल्ला दिलले चाहिँ सहयोग गरेर चाहिँ आइपरेको बखत then and there सहयोग गर्नुभएको छ। र त्यो हिसाबले पनि केही कुराहरूमा हामीले चाहिँ संरक्षण गर्नमा, मान्छे समात्नमा, तस्करी नियन्त्रण गर्नमा उहाँहरूको पनि ठुलो सहयोग चाहिँ पाएका छौँ।
सर, सुगमको कुराहरू छोडौँ, दुर्गमतिर जहाँ प्रहरी छैन, जहाँ डिभिजन वन कार्यालयका कर्मचारी जान सक्दैनन्, त्यस्ता ठाउँमा रातारात तपाईँको चोरी तस्करीका कुराहरू व्यापक रूपमा उठ्ने गरिरहेको छ। त्यस्ता दुर्गम ठाउँका लागि भनेर विशेष निगरानी हुन्छ कि हुन्न, के छ?
छन्। हामीले चाहिँ अब यो डिभिजनमा वन कार्यालय मातहतमा 8वटा चाहिँ सब डिभिजन वन कार्यालयहरू छन् र ठाउँ ठाउँमा चाहिँ यो स्टाफहरू पनि त्यहाँ राखेका छन् र उहाँहरू पनि सामुदायिक वनमा पनि राष्ट्रिय वनहरूमा पनि जाने, गस्ती गर्ने, नियन्त्रण गर्ने कुराहरूमा चाहिँ कर्मचारीहरू चाहिँ परिचालित छन्। र त्यो सँगसँगै चाहिँ सुराकीहरू पनि ठाउँ ठाउँमा कुनै ठाउँमा कसैले चाहिँ हानि नोक्सानी गर्ने अब नियत राखेको छ, गर्न चाहिँ प्रयास गरेको छ भने उहाँहरूको चाहिँ इन्फर्मेसन आउने बित्तिकै त्यो ठाउँमा जाने, हेर्ने गरेर ती कुराहरूले चाहिँ गर्दाखेरि हामीले चाहिँ त्यसले चाहिँ संरक्षणको नियन्त्रण गर्नलाई चाहिँ प्रयासरत छौँ। र एउटा चाहिँ के हो भने काठ भनेको त्यो लुकाएर खल्तीमा लाने चाहिँ चिज होइन, त्यसलाई चाहिँ लानलाई अब एउटा चाहिँ कुनै सवारी साधन चाहियो र मान्छेले पनि अब दुर्गम त्यो लाँदाखेरि पनि यही गाउँ भएर, यही समाज भएर, यही ठाउँ भएर पनि लान्छन्। त्यस हिसाबले पनि कसैले चाहिँ काट्दाखेरि पनि उसो लगानी त केही हुन्छ, ती मान्छेहरूले पनि मैले कुन ठाउँबाट चाहिँ चोरी निकासी गर्दाखेरि लान सक्छ भने त्यो हिसाबले ती उनीहरूका त्यस्ता लुपहोलहरू, त्यो बाटोहरूले हामी चाहिँ ब्लक गर्ने, त्यस्ता नाकाहरूले चाहिँ रोक्ने, त्यहाँको उपभोक्ताहरूले परिचालन गर्ने, त्यहाँको प्रहरीहरूसँग समन्वय गरेर अहिले चाहिँ विगतका दिनमा अब त्यस्ता किसिमका तस्करीहरू कम, अब जिरो त भन्न त सकिन्न, त त्यस्ता गर्ने प्रवृत्तिका मान्छेहरू हतोत्साहित चाहिँ भएका छन् र त्यो कुराहरूले चाहिँ हामी अझै चाहिँ झार्नमा प्रयासरत चाहिँ छौँ।
अब अन्तमा छौँ शङ्कर सर, अब सम्पूर्ण दाङ देउखुरी नेपालवासी जनतालाई कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ, वन सम्बन्धी के भन्न चाहनुहुन्छ?
यो वन भनेको वास्तव यो स्रोतलाई यसको महत्त्वको बारेमा सायद मैले भनि नरहनु पर्ला। यो आफैमा पनि एउटा प्रकृतिले हामीले दिएको ठुलो सम्पदा हो र यो राज्यको, यो देशको भनौँ 40% भन्दा बढी एउटा स्रोत चाहिँ वन क्षेत्र छ र वास्तवमा यो क्षेत्रलाई यदि हामीले समुचित चाहिँ संरक्षण, सम्वर्धन र विकास गर्ने हो भने विकासको लागि यही स्रोत चाहिँ सबभन्दा ठुलो स्रोत रहेको छ। र खास गरी यो दाङ जिल्लामा पनि मैले हेरेको यो वन क्षेत्र चाहिँ एउटा ठुलो स्रोत रूपमा रहेको छ। यदि क्षेत्रको समग्रमा विकास गर्ने हो भने यो जिल्लाले विकास गर्नले अरू कुनै स्रोतको आवश्यकताको खाँचो पर्दैन र यसकारण चाहिँ सम्पूर्ण यहाँ जिल्लावासी, सामुदायिक वन र स्थानीय सरकार र हरेक सरकारवालाहरूसँग चाहिँ मेरो अनुरोध यो वन जङ्गलको संरक्षणमा, सम्वर्धनमा र यसको व्यवस्थापनमा यहाँहरू सबैको चाहिँ सहकार्य सहयोग रहोस् र त्यसको लागि चाहिँ डिभिजन वन कार्यालय पनि हमेसा चाहिँ यहाँहरूसँग हातमाले गरेर संरक्षण र व्यवस्थापनमा चाहिँ अग्रसर रहन्छ भन्ने यहाँहरूसँग चाहिँ प्रतिबद्धता पनि जाहेर गर्दछु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद सर हजुरलाई।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। केही कुराहरू चाहिँ यहाँका मेरो केही कुराहरू यहाँ समक्ष राखिदिन म मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, हाम्रो माझमा हुनुहुन्थ्यो आज शङ्कर प्रसाद गुप्ता, जो डिभिजन वन कार्यालय देउखुरी लमाइदाङका प्रमुख हुनुहुन्थ्यो। उहाँसित आज हामीले वन जङ्गल वन्य जन्तु सम्बन्धी विशेष कुराकानी गऱ्यौँ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।